नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आईसीसी वरीयतामा दिपेन्द्रलाई भने झट्का लागेको छ। यो विषयमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी टी20 विश्वकप 2026 अगाडि टी20 सिरिज हुने भन्ने खबर के भयो, यो बारेमा हामी भिडियोमा अपडेट दिनेछौँ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले यसको बारेमा केही स्टेटमेन्ट दिएका छन्। उनको स्टेटमेन्टलाई दिएर अहिले यति बेला चर्चा परिचर्चा हुन पनि थालेको छ र 4 टेस्ट नेसन राष्ट्रहरूसँग नेपाल क्रिकेट संघ क्यानले रिक्वेस्ट गरेको, सबै देशहरूले आनाकानी गरेको, नेपालसँग खेल्नको लागि इच्छुक भए पनि एग्री नभएको भन्ने कुरा पनि रहेको छ। एक राष्ट्रले भने नेपालसँग खेल्नको लागि इच्छा देखाएको र त्यसको कन्फर्मेसन आउन बाँकी रहेको भन्ने खबर पनि रहेको छ। यो बारेमा हामी भिडियोमा पुरै चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल सकिए लगत्तै नेपाल क्रिकेट संघ क्यानले टेस्ट नेसन राष्ट्रसँग आफ्नो होम ग्राउन्डमा नै टी20 I series राख्ने भन्ने खबर केही समय अगाडिदेखि नै चर्चा थियो। जबकि नेपाल प्रिमियर लिग एनपीएल हुनुभन्दा अगाडि पनि यसको बारेमा धेरै नै चर्चा भएको थियो, नभएको होइन। हुन पनि नेपाल प्रिमियर लिग एनपीएल सकिए लगत्तै नेपाली खेलाडीहरू लगभग 10-15 दिनको रेस्ट पछि फ्री हुनेछन्। फ्री भइसकेपछि टी20 विश्वकप 2026 को लागि तयारी गर्नुपर्ने हुन्छ। त्यति धेरै रेस्टहरू पनि लिन पाउने छैनन्, किन भन्दाखेरि विश्वकप नजिकै छ। विश्वकपमा नेपाल क्रिकेट टिमले खेल्नुपर्नेछ, विश्वकपमा दमदार प्रदर्शन देखाउनु पर्नेछ। धेरैले भनेका छन् कि नेपाली समर्थकहरूले यो पटक चाहिँ टी20 विश्वकपमा नेपाल क्रिकेट टिम सहभागिता जनाउन मात्रै जाँदैन कि त्यहाँ जित्न जानेछ, त्यहाँ उत्कृष्ट प्रदर्शन गर्नको लागि जानेछ र त्यहाँ कुनै न कुनै एक ठूलो टिमलाई पराजित गरेर सनसनी मचाउनेछ भनेर चाहिँ धेरैजनाले आकलन गरेका छन्। यस्तो अवस्थामा चाहिँ तयारी त हुनु पर्यो नि त। तयारी नै नगरिकन गएपछि त विश्वकपमा के जितिन्छ त? इटालीसँग पनि हार्न सकिन्छ। त्यो कारणले गर्दा अहिलेदेखि नै तयारी गर्नुपर्छ। अब सबै टिमहरूले तयारी गरिरहेका छन्। विभिन्न बलिया राष्ट्रहरूसँग सिरिज पनि एक आपसमा खेलिरहेका छन्, आफ्नो टिम ब्यालेन्सहरू चेकअप गरिरहेका छन्, त्यो प्रक्रियाहरू अगाडि गरिरहेका छन् भने नेपाली टिमको चाहिँ केही पनि तयारी भइरहेको छैन। 20 दिनको लिग भयो नेपाल प्रिमियर लिग, त्यो लिगले के नेपालका खेलाडीहरूलाई फाइदा भयो होला त? पक्कै पनि भएको छैन। त्यसैले सबैजनाले चाहिरहेको कुरा, हामीले पनि चाहिरहेको कुरा के हो भने एउटा अन्तर्राष्ट्रिय सिरिज नेपाली टिमको लागि भयो भने त्यसले चाहिँ एक्सपोजर प्राप्त हुनेछ। नेपाली टिमका खेलाडीहरूले कहाँ कुन ठाउँमा कस्तो प्रदर्शन गर्छन् भन्ने कुरा पनि थाहा हुने थियो। त्यसैले पनि सिरिज गर्नुपर्छ भनेर क्यान पनि लागि परेको थियो, समर्थकहरूको चाहना पनि यो रहेको थियो। र अहिले चाहिँ केही दिन अगाडि एउटा इन्टरभ्यूमा चाहिँ नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले विश्वकप अघि टेस्ट राष्ट्रसँग अभ्यास खेल खेल्ने बारेमा नेपालले श्रीलङ्का, बंगलादेश, अफगानिस्तान इभन भारतको ए टिमसँग प्रस्ताव गरेको बताएका छन्। र प्रस्ताव गरेर चाहिँ प्रतिक्रिया के आयो त भन्ने कुराले म्याटर गर्छ। मेन कुरा त उनले भनेका छन् कि नेपालसँग खेल्नको लागि सबै टिमहरू तयार त छन्, तर नेपालसँग खेल्नको लागि विश्वकप अगाडि समय मिलाउनको लागि टोलीहरू आनाकानी गरिरहेका छन्, किनकि उनीहरू व्यस्त रहिरहेका छन्। विभिन्न ठूला ठूला टिमहरूसँग सबै टिमहरूले खेल्ने र तयारी गर्ने भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि समय मिलाउन गाह्रो भइरहेको उनले बताइरहेका छन्। यद्यपि उनको भनाइ अनुसार चाहिँ अफगानिस्तान क्रिकेट बोर्डले केही सकारात्मक संकेत दिएको छ भनेर पनि भनेका छन् भने आधिकारिक टुङ्गो लाग्न बाँकी छ, यसको बारेमा छिटै नै अपडेट आउनेछ भनेर पनि भनेका छन्। यो एउटा खुसीको खबर हुन सक्छ, किन भन्दाखेरि एउटा अफगानिस्तान जस्तो एसियाको उत्कृष्ट टिम अहिले पछिल्लो समयमा ठूला ठूला टिमहरूलाई पनि बिट गर्दै आइरहेको छ। यो टिमले चाहिँ नेपालको प्रस्तावलाई स्वीकार गर्नु कहीँ न कहीँ गुड न्युज हुन जानेछ र यो छिटै नै सम्भव हुन सकोस् भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा के छ भन्दा हामी सबैजनाको एक्सपेक्टेसन के हुन्छ भन्दा भारतले अथवा यो भनौँ बीसीसीआईले नेपाल क्रिकेटलाई हेल्प गरोस्, विश्वकप खेल्न लागिरहेको नेपाल क्रिकेट टिमलाई कम्तीमा पनि ए टिमसँग सिरिज खेलाइदियोस्, होइन टी20 सिरिज ए टिमसँग खेलेको खण्डमा पनि इभन बीसीसीआईले चाहिँ बी टिमसँग पनि सिरिज दिन्छ भने नेपाली खेलाडीहरूलाई एक्सपोजर हुन्थ्यो, नेपाली क्रिकेट टिमले धेरै कुराहरू सिक्ने मौका पाउँथ्यो। तर बीसीसीआईले कहिले पनि त्यस्तो गर्दैन, नेपालको भलो चाहँदैन भनेर चाहिँ धेरै समर्थकहरूले भनिरहेका पनि छन्। यहाँ मैले भनेको कुरा होइन कि समर्थकहरूले भनेका छन्। बीसीसीआईले के ए टिम बी टिम तयार गर्न सक्दैन? जति पनि इन्डियामा खेलाडीहरू छन् त्यो एउटा सपोर्टको लागि नेपाल क्रिकेट टिमलाई एक्सपोजर दिनको लागि त्यो गर्न सक्थ्यो, तर कहिले पनि गर्दैन। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले यो कुरा धेरै पहिले भनेका थिए कि हामीलाई इन्डियाको ए टिमसँग खेल्ने एउटा अवसर हुन सक्छ कि बीसीसीआईसँग हाम्रो कुराकानी भइरहेको छ, हाम्रो सम्बन्ध राम्रो पनि छ भन्ने कुरा पनि भइरहेको थियो। र अहिले अन्त्यमा आएर बीसीसीआईले पनि नेपाल क्रिकेट टिमलाई सपोर्ट गर्ने भएन। विश्वकपको मुखैमा इन्डियाले आफ्नो ए टिम अथवा बी टिम पनि नपठाउने भयो नेपालसँग खेल्नको लागि। अथवा धेरैजनाले त यो पनि सोचिरहेका थिए कि ए टिमसँग अथवा बी टिमसँग भारतमै गएर नेपाली क्रिकेट टिमले खेल्छन् भने त्यो फाइदा हुन्छ भनेर चाहिँ भनेका थिए, तर त्यसो हुन सकेन। यसमा चाहिँ बीसीसीआईले आनाकानी गरेको भन्ने खबर अहिले पछिल्लो समयमा बाहिरिएको छ। दर्शक महानुभाव, यो अलिकति दुखद छ, किन भन्दा भारतमा नै विश्वकप हुन लागिरहेको छ। भारतमा नै गएर भारतको ए सँग अथवा बी सँग पनि नेपाल क्रिकेट टिमले दुई तीनवटा तयारी म्याचहरू खेल्थ्यो भने, अभ्यास म्याचहरू खेल्थ्यो भने चाहिँ त्यसले कहीँ न कहीँ विश्वकपलाई अगाडि फाइदा हुन सक्थ्यो, तर त्यसो पनि भएन। तर केही छैन, अफगानिस्तान क्रिकेट बोर्डले चाहिँ एउटा सकारात्मक सकारात्मक प्रतिक्रिया दिएको भन्ने बुझिएको छ। अब हेरौँ के हुन्छ। श्रीलङ्का, बङ्गलादेशले पनि नेपाल क्रिकेटसँग खेल्नको लागि इच्छुक भएको तर समय मिलाउन गाह्रो भएको भन्ने खबर आइरहेको छ। इभन अन्य देशहरूसँग भने नेपाल क्रिकेट संघ क्यानको त्यति सहकार्य भएको देखिँदैन। आयरल्यान्ड, जिम्बाब्वे जस्ता देशहरू पनि थिए। अब अन्त्यमा आएर त्यही एसोसिएट नेसनका युएसए, क्यानाडा, नेदरल्यान्ड्स, स्कटल्यान्ड मध्ये कुनै न कुनै टिमहरूसँग खेल्ने होला, त्यही नै हामीले आशा राख्नु पर्यो। अब यसमा चाहिँ के छ भन्दाखेरि नेपाली टिमले ठुलो ठुलो टिमहरूसँग खेल्दाखेरि एउटा सकारात्मक नतिजा कहिले पनि निकाल्न सकिरहेको छैन। इभन वेस्ट इन्डिजसँग एउटा राम्रो सकारात्मक नतिजा निकालेको थियो। त्योभन्दा पहिला ठुलो ठुलो मञ्चहरूमा पनि नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गरिरहेको छैन। त्यो कारणले गर्दाखेरि पनि टिमहरूले नेपालप्रति विश्वास गर्न अलिकति मुस्किल नै पर्छ। नेपाली खेलाडीहरूले अब आफ्नो पावर देखाउनु पर्छ। नेपाली खेलाडीहरूले जहाँ अवसर आउँछ त्यहाँ ठुलो टिमहरूलाई बिट गरेर देखाउनु पर्यो र आफ्नो खेल प्रदर्शन उत्कृष्ट राख्नु पर्यो। त्यसले के फाइदा हुन्छ भने नेपाल क्रिकेट टिमलाई पनि फाइदा हुने भयो। कुनै पनि टिमले नेपालसँग खेल्नको लागि एग्री गर्न सक्ने भए नेपाली खेलाडीहरूलाई पनि फाइदा छ। कुनै पनि विश्व चर्चित लिगहरूमा नेपाली खेलाडीहरू अनुबन्ध गर्नको लागि धुवाधार प्रदर्शन गर्नुपर्ने हुन्छ, अट्याकिङ सर्ट्सहरू खेल्नुपर्ने हुन्छ, उत्कृष्ट पारीहरू देखाउनु पर्ने हुन्छ र बलरहरूले त गरेका छन्, ब्याटिङमा र अलराउन्डरहरूले विशेष भूमिका देखाउनु पर्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा नेपाल क्रिकेट टिमलाई पनि फाइदा हुन्छ, प्लस नेपाली खेलाडीहरूलाई पनि फाइदा हुने नै भयो। जहाँसम्म लाग्छ अफगानिस्तानसँग सिरिज हुन सक्नेछ। नेपाल क्रिकेट संघ क्यानले गृह कार्य यसको लागि गरिरहेको छ, हामीले भनिरहनु पर्दैन, हामीले आवाज उठाइरहनु पर्दैन। नेपाल क्रिकेट संघ क्यानलाई पनि अहिले राम्रोसँग थाहा छ, सक्रिय रूपमा काम गरिरहेको छ। नेपाल क्रिकेटको लागि, नेपाली खेलाडीहरूलाई एक्सपोजर दिनको लागि नेपाल क्रिकेट संघ तयारी छ। अब अन्य टिमहरूले चाहिँ नेपाललाई विश्वास गर्नु पर्यो, नेपालसँग खेल्नको लागि एग्री हुनु पर्यो। मेन कुरा त्यहाँनिर छ दर्शक महानुभावहरू। यसको विषयमा तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला दर्शक वृन्द। र अर्को कुरा के छ भन्दा दिपेन्द्र सिंह एरीलाई अलिकति झट्का भने लागेको छ। आइसिसी T20 वरीयतामा दिपेन्द्र सिंह एरी 8औं स्थानमा खस्किएका छन् दर्शक महानुभावहरू। नेपालका star allrounder Dipendra Singh Airee ICC T20 वरीयतामा अहिले 8औं स्थानमा खस्किएका छन्। आइसिसीले सार्वजनिक गरेको नयाँ अलराउन्डर वरीयतामा उनी 8औं स्थानमा रहेका हुन्। यसअघि पनि उनी 8औं स्थानमा नै रहेका थिए। त्योभन्दा अगाडि भने उनी नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5 हुँदै अहिले 8औं स्थानमा झरेका छन् दर्शकवृन्द। अर्का अलराउन्डर कुशल भुर्तेल भने 25औं स्थानमा छन्, रोहित कुमार पौडेल 41औं स्थानमा र गुलशन कुमार झा 49औं स्थानमा रहेका छन् दर्शक महानुभावहरू। यो पछिल्लो क्रममा आइसिसीले जारी गरेको अलराउन्डर वरीयता हो, जहाँ नेपालका स्टार अलराउन्डर जुन नम्बर 1 अलराउन्डर पनि हुन् र उनी अहिले 8औं स्थानमा छन् भने अन्य अलराउन्डरहरू 25औं स्थानमा भुर्तेल र पौडेल 41औं स्थानमा र झा 49औं स्थानमा रहेका छन् दर्शक महानुभावहरू। अल the best Nepali cricket टिमका खेलाडीहरूलाई र नेपाल क्रिकेट संघ क्यानले छिटै नै सिरिज आयोजना गर्न सकोस् र नेपाली क्रिकेट टिमलाई र नेपालका खेलाडीहरूलाई ठूलो एक्सपोजर दिन सकोस्। किन भन्दा विश्वकप मुखैमा छ, विश्वकपको तयारी सबै टिमहरूले गरिरहेका छन्। हाम्रो नेपाली खेलाडीहरू र नेपाली टिमले पनि गर्न जरुरी छ। क्यानले कुनै न कुनै देशसँग सिरिज अर्गनाइजेसन गरोस् र यसको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। तपाईँले पनि बेस्ट अफ लक भनिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।